छि, फर्सीको तरकारी भन्नेहरू पनि मैले बनाएपछि चाहिँ हात चाटी चाटी खान्छन् साथीहरू। तोरीको तेलमा मेथी, तेजपत्ता, दालचिनीको टुक्रा हालेर मैले चप गरेर राखेको प्याज रेडिस ब्राउन हुने गरेर भुट्छु। अनि त्यसपछि अघि कटिङ गरेर राखेको फर्सीको तरकारी पनि ओइरिदिन्छु। साथै यसमा नुन, बेसार, जिरा धनियाँ धुलो, अदुवा लसुन पेस्ट पनि हालेर एकछिन भुट्छु। खोर्सानी चाहिँ म लास्टमा हाल्छु, हाम्रो घरमा कोही खाइबक्सिन्न पिरो, त्यही भएर। अनि गोलबेडा पनि हालेर चाहिँ मैले एकछिन फेरि चलाउँछु र अघि बोइल गरेर राखेको चना पनि 1 कप जति हालिदिएँ साथीहरू। अनि त हेर्नुहोस् यसको टेस्ट कस्तो मिठो हुन्छ। त्यसपछि 1 ग्लास तातो पानी हालेर यसलाई चाहिँ सानो आँचमा 10-15 मिनट चाहिँ छोपी छोपी पकाउँछु साथीहरू, सानो आँचमा। अनि हेर्नुहोस् त अहिले त सिजन छ, हरियो प्याजको पत्ता पनि हालिदिन्छु सर्र, अनि हरियो धनियाँ पनि छर्किदिन्छु। अनि लास्टमा एउटा कागतीको टुक्रा पनि सर्र कागतीको रस निचर्दिन्छु साथीहरू। अनि हेर्नुहोस् त लास्टमा चाहिँ अकबरे खोर्सानी हालेर मैले